हामी चाहिँ लागिसकेको छौँ मुक्तिनाथतिर दर्शन गर्नु। केटाहरू पछाडि आउँदैछ। हामी चाहिँ लागिसकेको छौँ दुईजना। सर र र र र र मुक्तिनाथको दर्शन गर्नु हामी चाहिँ लागिसकेको छौँ। आज मुक्तिनाथको दर्शन गर्दै हामी आज पोखरासम्म पुग्छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल। अरू त के देखाउनु, हिमाल बाहेक यहाँ अलिक मरम हुने बाहेक के नै पो छ र। अनि यहाँ राम्रो राम्रो गाउँ छ, अनि लेकहरू रहेछ होइन, अनि केभहरू पनि रहेछ। हिजो मैले तपाईँहरूलाई देखाइ पनि सकेको छु स्नो लियोपार्डको केभ भने। यो चाहिँ हाम्रो माथिको चाहिँ स्याङ भन्ने पहिला यहाँको अलिक बासिन्दा, अलिक पुरानो बासिन्दा भनेर यहाँ चिनिँदो रहेछ। हामी चाहिँ जाँदैछौँ टक्क लगाएर। यहाँ माथिको स्याङ हो भने मुक्तिनाथ चाहिँ अलिक यता पर्छ अरे, तर कहाँ पर्छ हामीलाई पनि थाहा छैन। जाँदैछु ए गाइजहरू यहाँ छ दुईजना। हिमाल देख्न सक्नुहुन्छ, सनराइज यहाँ छ।
जोमसोम त्यहाँबाट देखेको।
जोमसोमको यी एयरपोर्ट चाहिँ यही हो। हामी चाहिँ हेलो गरिदेऊ केटा हो।
Hello.
Yes. And hello and welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ।
स्वागत छ।
अनि हिजोको भ्लग चाहिँ मुक्तिनाथसम्मको थियो भन्ने, मुक्तिनाथसम्मको यात्रा थियो भन्ने चाहिँ हाम्रो सोच थियो, तर अलिकति बाइकले धोका दिएको कारणले हामी यताको लेकहरू, केभहरू पनि डुल्यौँ। हजुरहरूलाई मैले देखाइ पनि सकेको छु। अनि आजको यात्रा चाहिँ हाम्रो मुक्तिनाथ दर्शन गरेर हाम्रो पोखरासम्मको हुन्छ। केटाहरू यहाँ पछाडि आउँदैछ भने हामी जाँदैछौँ। सर र र र र र सर र र र जोमसोमै बजार 12 बजे हावा सर र ए हजुर। जाँदैछौँ टाढा हिमाल पहाड। कोही छैन तराई। देख्न सक्नुहुन्छ भ्यू दामी छ आज बिहानैको। हिमाल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ काली गण्डकी खोला। धेरै जस्तो शिला चाहिँ यहीँबाट पाउँछ भन्ने पनि मान्यता छ यहाँको। भने हामी चाहिँ अहिले जाँदैछौँ विष्णु भगवानको प्रतीकमा, जुनलाई चाहिँ मुक्तिनाथ मन्दिर भनेर पनि चिनिन्छ। जाँदैछौँ। यहाँबाट अझै 19-20 किलोमिटर छ। गाडी चलेको आकारमा। आएन। देख्न सक्नुहुन्छ, हामी चाहिँ कागबेनी पुग्न लाग्यौँ। यो डाँडा कस्तो चिल्लो है मिता। Wow. On the way, on the way, Muktinath, on the way. आज दर्शन गरेर भिडियो खिच्दै, फोटो खिच्दै हामी चाहिँ लाग्छौँ पोखरा। बजारमा माया राख्नु नगर। तर एकचोटि भिजिट चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले पनि मुस्ताङ चाहिँ, जे जस्तो भए पनि आफ्नो देशको पहिचान, गम्भीर पहिचान होला हौ यो त है। हेलो, हेलो। हाम्रो फरेनरहरू पनि यहाँ आएर। हेलो, हेलो। गाइजहरू जाँदैछ। यस। ओ, बिस्तारै चिप्लिन्छ है। ए, यस्तो छ मुस्ताङ, मुस्ताङ भनिन्थ्यो, मुस्ताङ त यस्तै रहेछ है। हेर्नुहोस् हजुरहरू पनि। यहाँ चाहिँ के भनेको मूर्ति, यहाँ मन्दिर बन्दै रहेछ। जाँदैछौँ। यस्तो बवाल यार।
जाँदैछौँ टाढा। On the way, on the way. Lo Manthang चाहिँ तलबाट हामी मुक्तिनाथतर्फ लागिसकेको छौँ चारैजना। तलको कात्रेनी यही हो तल। यहाँ पो डेडली रहेछ त यार है, कस्तो सिक्री क्या। डेजर्ट एरिया त यता पो रहेछ त यार। पर over. Yes, on the way. देख्न सक्नुहुन्छ केटाहरू अगाडि जाँदैछ, लगभग पुग्न लागिसक्यौँ अब, धेर छैन। अब डेजर्ट एरिया छ यार। लाग्थ्यो। फर्किँदा फर्किँदा अहिले होइन, फर्किँदा भिडियो बनाउनु पर्ने हुन्छ हामीले। टक्क हिमाल देखिरहेको हिमालसँग। जाँदैछौँ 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 टाढा। पछाडि देख्न सक्नुहुन्छ पुरै डेजर्टै छ। ला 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 ला। गाइज, हामी मुक्तिनाथ 1 किलोमिटर मात्रै हामी आइसकेछौँ हामी हिमालको फेदमा, हाम्रो विष्णु भगवानको प्रतीकमा मुक्तिनाथ टेम्पलमा हामी दर्शन गर्न आइसकेछौँ। लगभग अब मात्र 1 किलोमिटर छ, यहीँ माथि हो भन्ने ऊ माथि देखि पनि सक्नुभयो तपाईँहरूले गाडी साडी राखेको। हिमाल चाहिँ यहीँ छ ल, हिमाल चाहिँ टक्क लगाएर हिमाल चाहिँ यहीँ हो है, यहीँ हो। हामी चाहिँ लागिसक्यौँ ब्यागहरू बोकेर, हाम्रो फेर्ने लुगा त्यहाँ गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, हामी दर्शन गर्नुपर्ने हुन्छ। केटाहरू चाहिँ अगाडि जाँदैछ, हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। हाम्रो यात्रा ओए त्यो बनाउनु पर्छ नि साथी, अहिले फर्केपछि दर्शन गरेर ल। देख्न सक्नुहुन्छ है गाइजहरू, मुक्तिनाथको दर्शन गर्न आइसकेको छौँ लुगा बोकेर। कता हो? मुक्तिनाथको द्वारदेखि माथि लागिसकेको छ दर्शन गर्नु। हामी जाँदैछौँ अब दर्शन गर्नुपर्ने हुन्छ, हामी देखाउनेछौँ दर्शन गरेको पनि। जाँदैछौँ माथि 300 सिँढी भनेको 500 हजारै भयो भने हिँडेकै हो पहिलादेखि। देख्न सक्नुहुन्छ भ्यू। अब माथि नै पुगेर भेटौँ।
ए थोरै त रहेछ, मलाई चाहिँ भिजेन। उता उता उता।
तिनचोटि हान्नु न।
डिबुल के? हानिदियो।
क्या हो? छैन, छैन।
आइस मात्र भएको छ।
ल केटाहरूले चाहिँ स्नान गरेर सकिसक्यो होइन, के भन्छ?
यस, हामीले फाइनली it was easy. पाप पनि घटाइसकेको छु।
ल है, त्यस्तै छ है हाम्रो मान्छेहरू चाहिँ। म अब लुगा फेर्छु यार, कहाँ फेर्नु? कहाँ गएर फेर्नु लुगा? ल मारिदिउँ।
ये झूठ बोल रहा है ये लड़का। हाँ, झूठ झूठ बोल रहा है ये, जे भी बोलता है ये, क्या क्या बोलता है। हाम्रो केटाहरूले चाहिँ ऊ र मैले चाहिँ नुहाइ पनि सक्यौँ, हामीले जल स्नान गरिसक्यौँ। अब यहाँ 108 उता देखिन सक्नुभयो अघि भ्लगमा पनि, यता 108 धारामा नुहाएर यहाँ चाहिँ यहाँ पनि दुई दुई चुप। अब यो को हो यो चाक त उप ठिक। मालाहरू देख्न सक्नुहुन्छ। हजुरहरू पनि दर्शन गर्नुहोस्। हाम्रो विष्णुको भनेर चिनिन्छ। यता छ गुम्बा, यता माथि पनि छ गुम्बा। सबैजना नुहाउँदै हुनुहुन्छ, नुहाउँदैछौँ। अब हाम्रो यहाँ गाइजहरूको पालो, यहाँ दुईवटा गाइजको हाम्रो पालो सकिसकेको छ। रेडी है केटा, रेडी। तर तातो छ हौ यो उयो। यस चोले। यस यस, हाम्रो गाइज, हाम्रो भ्लगमा नि आयो तिमी। रेडी हो केटा हो? ल ल, go go go, let's go. रेडीमा छु म। हाम्रो केटाहरू अब हिँड न हिँड। ल बेस्ट अफ लक गाइज। छर्क, जिउमा छर्क न। ल छिटो छिटो, सँगसँगै अलिक छिटो साथी।
काम गर्दैन।
जाऊ न जाऊ न, छिटो न छिटो। तिनचोटि तिनचोटि डुब्की हान है, टिप्दा राम्रो। यहाँहरू पनि दर्शन गर्दै हुन्छ यी हाम्रो गाइजहरू। कतिको छ चिसो?
ए भाइ, ए अनिल भैया आओ, हमारा वीडियो बनाओ।
नबस्नु साथी, छिटो उठ। चिसो छ साथी। ए म यहाँ कामेर यहाँ भिडियो हालिसक्यो यार। निस्क निस्क, अब भएन हौ। कतिचोटि हो, कतिचोटि भयो? छिटो न साथी, उठ न।
उड छिटो न साथी, यसरी बस्यो भने झन् चिसो हुन्छ। जाऊ छिटो न। ओए साथी जानु हुँदैन फेरि, अघि खोजेनौ।
पार त खोइ त फेरि।
त्यो साथी नडुबिकन आयो यार यहाँ त। मै थर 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 हिँड्दैछु। केटाहरूले पनि सकिसक्यो यहाँ नुहाएर। जाऊ जाऊ। साथी चाहिँ चोखियो मात्र, मन्दिर नजाने अरे, उसको अलिकति जिठो परेर। यहाँ हाम्रो सामानहरू यहाँ छ है। गाइजहरू रेडी भइसक्यो, अब हामी जानुपर्ने हुन्छ मन्दिर दर्शन गर्नु। मन्दिर हजुरहरू पनि दर्शन गर्नुहोस्। यहाँ सबैजना देश विदेशदेखि आएर सबैजना दर्शन गर्नुभएको छ, चोकिँदै हुनुहुन्छ। हामी पनि चोकिसकेको छौँ।
धुपले डढाइन्छ
ए जाऊँ। केटाहरूले चाहिँ दर्शन सर्शन गरेर है यहाँ नरिवल फुटाउँदैछ। मन्दिर चाहिँ यही हो, भित्र चाहिँ क्यामेरा अन गर्नु पाइँदैन र यहाँ बाहिर गरेको। फुटेन। मुक्तिनाथ दर्शन गरेर हामी चाहिँ लागिसकेको छौँ। हामी चाहिँ अब खाजासाजा खानासाना खानुपर्ने हुन्छ है। मुक्तिनाथ चाहिँ यही हो, अघि हामीले देखाइ पनि सकेको छौँ। हामी चाहिँ तल झरिसकेको छौँ मुक्तिनाथको दर्शन गरेर है। यहाँबाट हो, अहिले आउँछौँ नि ल दाइ। गाइजहरू अब हामीले खानासाना खानुपर्ने हुन्छ यहाँ। हाम्रो गाइजहरूले चाहिँ यहाँ बर्कीहरू छान्दैछ दिदीकोमा। मैले चाहिँ किनिसकेँ एउटा, यहाँ पनि किनेको छौँ हामीले सामानहरू। यहाँ शिलाहरू रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चक्र शिलाहरू, स्याउको सुकुटी यो चाहिँ यिनीहरू पूजाको सामान यहाँ देख्न सक्नुहुन्छ। राम्रो राम्रो आइटमहरू रहेछ, खुकुरीहरू, यी सामानहरू। केटाहरू यहाँ किन्दैछ, बार्गेनिङ हानिदिँदैछ यहाँ दिदीसँग। हेलो दिदी, हामीले के के किनिसक्यौँ?
डिस्काउन्ट दिनु भएन हामीलाई।
त्यो डिस्काउन्ट दिनु भएन यो दिदीकोमा,
जितको दोकान प्रमोसन हान्ने।
तर दिदीको दोकानमा आउनु यहाँ यता जाने बाटोमा।
हजुर हो कि त भाइ उयो सम्झाउँदैछु हो नि।
हामीलाई पनि डिस्काउन्ट दिन्छ नि आन्टी, यत्रो हामी
एउटा बारे चारवटा चारवटालाई मिल्छ भन्दा दिदी होइन?
कसलाई कसलाई लानु लाग्यो?
फुपू बोजू आमा
तिम्रो अर्को छैन, एउटै भाइ तिम्रो मेरो।
केटाहरू किन्दैछ यहाँ, बार्गेनिङ हानिदिँदैछ। भयो लु लगाउँ जाउँ। गाइजहरू हाम्रो दर्शन सकेर हामीले यहाँ सादा खाना खाँदैछौँ, देख्न सक्नुहुन्छ केटाहरू। अनि अब चाहिँ हामी यहाँ दर्शन गरिसक्यौँ पनि, खाना पनि खाँदैछौँ। अब खानासाना खाइसकेर हामी घुम्दै घुम्दै त्यही हाम्रो back to guest house Marpha हाम्रो। अनि त्यो अहिले चाहिँ हामी खाना खाँदैछौँ। हामी
भोलि पोखरा
मुक्तिनाथदेखि अलिकति यहाँ बाहिर देख्न सक्नुहुन्छ घोडामा सबैजना दर्शन गर्दै जानु, दर्शन गर्नु जाँदै हुन्छ। यस हामी चाहिँ खानासाना खाएर पनि हाम्रो यात्रातिर लागिसकेको छौँ। केटाहरू पछाडि आउँदैछ। हामी चाहिँ माथि हिँडेको हिउँ खेल्नु, माथि यहाँ माथि पनि जानु पऱ्यो भनेको हिउँ खेल्नु, तर यता घोडामा जानुपर्ने अरे। त्यहाँ दाइहरूले पनि भन्दै माथि चाहिँ अलिक टाइम लाग्छ बाबु, घोडामा जाऊ तिमीहरू। अनि यहीँ नुहाउँदै हुँदो रहेछ, हामी जाँदैछौँ। बा माथि पुग्छौँ कि जाँदैछु। फाइनली हामी चाहिँ पुग्न लाग्यौँ।
On the top of the mountain, होइन?
अनि यहाँ हिउँको अलिअलि छेताहरू देख्न सक्नुहुन्छ, ऊ जमेको पुरै आइस भइदिइरहेछ। बाटो चाहिँ यस्तो छ, अलिकति त्यहाँबाट अफरोड भएर मुक्तिनाथको बाटो छुटेर हामी चाहिँ माथि झर्न लागिसकेको छौँ। देख्न सक्नुहुन्छ। छिटो हिँड न, यहाँ ल्यान्डस्लाइड भइसक्यो क्या अब। छिटो न, ढुङ्गा सुङ्गा झर्न थालिसक्यो यार। तिमी बाइक स्टार्ट पारेर ए अफ गरेर स्टार्टै नगरिकन। आइस चाहिँ आइस जमिसकेको रहेछ यता चाहिँ, पुरै आइस भइरहेछ। हामी चाहिँ जाँदैछौँ। आमामामा के हो यस्तो त यार, ओभर थियो त। जाँदैछौँ, लगभग माथि नै आइपुगिसक्यो। अबको 5 मिनट पनि लाग्दैन होला अब। बा देख्न सक्नुहुन्छ। ओहो, फाइनली गाइज हामी चाहिँ हिउँ खेल्नु चाहिँ होइन, अलिक हिमाल छेउमा चाहिँ आइपुग्यौँ है। त्यस्तो हिउँै चाहिँ रहेन रहेछ, हिमाल छेउमा चाहिँ आइपुग्यौँ है। यहाँ जाँदैछ एकजना मिता, यहाँ माथि भेडाहरू देख्न सक्नुहुन्छ। वाउ, कस्तो राम्रो देख्यो। हाम्रो गाइजहरू त्यहाँ बाइक राखेको छ, यहाँ फोटो खिच्नुको लागि भिडियो बनाउनु एकजना यहाँ छ, वहाँ पुग्ने अरे यहाँ माथि। अनि हिमालहरू देख्न सक्नुहुन्छ तपाईँहरू, छेउमै छ। कुन अरे हिमालको नाम?
खाटुङकाङ।
खोइ कुन? यो खाटुङकाङ के खालको हो नाम पनि यहाँ त।
पानी नै खाएको छैन है हामीले।
र त्यही भन्दैछु साथी, यहाँ जाउँ कि न? हँ?
यो डाँडा पारिरहेछ यार।
यही डाँडा उतापट्टि,
यो टक्क माउन्टेनको उतापट्टि हेर नि। अब हामी त छौँ होइन, अब यो त यो तिलो चाहिँ देख्ने छ।
सो फाइनली हामी चाहिँ यहाँसम्म मात्र आउन सक्यौँ, तर हामीले त उहाँ देखाएको थिएँ नि त मैले अघि। देख्न सक्नुहुन्छ है, हामी चाहिँ माथि टपमा आइपुगिसकेको छौँ। अनि यहाँ छ हिमाली, यहाँ हामी चाहिँ हिमालकै छेउमा छौँ, केटाहरू यहाँ छ। अनि आजको बसाइ पनि हाम्रो मार्फामै हुने रहेछ।
फेरि सेकेन्ड मार्फा होइन,
3 दिन चाहिँ हाम्रो मार्फै भइसक्यो, आज पनि हामी मार्फामै बस्छौँ। अनि यहाँ रेनबो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, माथि बादलमा ए हिमालहरू देख्न सक्नुहुन्छ।
उता हेर नि त, यता गएर खिच न, दामी आउने।
ए केटाहरू यहाँ छ, फोटोसोटो खिच्दैछ। अनि हामी चाहिँ 3जना मात्र आयौँ, अनि 3जना मात्र आयौँ। एकजना साथी चाहिँ तलै बस्यो, ऊ चाहिँ अलिक लेक लाग्छ जस्तो भयो, ऊ चाहिँ अलिक सक्दिनँ जस्तो भयो कि, अनि त्यही भएर अलिकति तलै बसेको चाहिँ। अघि हामीले फोटो खिचेको चाहिँ यहाँ हो, तल देख्न सक्नुहुन्छ। चाहिँ माथि आइसकेको छौँ, हिमाल चाहिँ यहीँ छ, हिमालको छेउमा आइसकेको छौँ हामी चाहिँ। ल केटा हो, केही छ भ्लगमा भन्नु?
See you at another location.
We are in heaven right now.
अब हाम्रो कहाँ हुँदैछ?
अब त्यहाँसम्म आयो,
पोखरा टु मनाङ, त्यही होइन?
अझै लाग्यो लाइफ टाइम एक्सपिरियन्स भयो हाम्रो लागि यो ठाउँ।
मनाङ हो त, पोखरा टु मनाङ हो हाम्रो।
यस्तै छ अब।
हाम्रो यहाँ मितामा मेरो प्लान हुँदै थियो एक महिनाको टुर हुने भनेर।
अनि भिडियो के कस्तो लाग्दैछ हजुरहरूलाई प्रतिक्रिया पनि जनाइदिनु होला कमेन्टमा। पछाडि हिमालमै बस्थ्यौँ न हामी पनि। देख्न सक्नुहुन्छ है, यता माथि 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 चाहिँ लोमान्थाङ, यता अप्पर मुस्ताङ,
लास्टमा आज होइन
माथि माथि पान्था।
यता भनेको भन्दै हुन्थ्यो अघि। देख्न सक्नुहुन्छ माथि दामी छ भ्यू चाहिँ। केटाहरू यहाँ छ
साथी ड्रोन सर्ट, ड्रोन सर्ट।
हिमाल।
अब चाहिँ मैले चाहिँ मेरो साथीको भ्लग टेक ओभर गरिसकेको छु। अब चाहिँ तपाईँहरूले नयाँ भ्लगर देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ पुरा यता, म चाहिँ यता के भन्छ माथि गएर मेडिटेसन गर्दैछ, म चाहिँ यता यसो डोलिरहेको छु, भ्लग बनाउँदैछु। यता चाहिँ रेगिस्तान देख्न सक्नुहुन्छ तपाईँहरू, मरुभूमि भने यता चाहिँ हाम्रो केटाहरू पुरा मेडिटेसन गर्दैछ, हेर्न सक्नुहुन्छ। बुद्ध हुनु मात्र 9 महिना बाँकी छ। अनि म चाहिँ यसरी साथीको भ्लग कभर गर्दैन है। पुरा डाँडा काँडा भ्यू स्यु हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी फर्किने बेला भइसक्यो। यस्तै छ है हाम्रो केटाहरू चाहिँ पछाडि मेडिटेसन गर्दैछ। यो चाहिँ बुद्ध हुनुको लागि तयारी हो। ओम माने पेमे ओम, ओम माने पेमे ओम भन्दै केटाले गर्दैछ। ल त्यति नै अहिलेको लागि चाहिँ।
यो चाहिँ मार्फा गाउँ। हामी चाहिँ ब्याक टु गेस्ट हाउस हुँदैछौँ। केटाहरू चाहिँ आइसकेको छ है। हामी चाहिँ भोलि पोखरा फर्किनको लागि यहाँ लुगाहरू प्याक गर्दैछौँ। अनि हामी चाहिँ बेलुका बेलुका आएर यहाँ खाजासाजा खाएर अब रेस्ट गर्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ हामी ड्रेस पनि लाउनेछौँ। ओइ, कुन ड्रेस अरे? शेर्पाको के हो ड्रेस पनि। सो आजको भ्लग चाहिँ यति नै। अनि thanks for watching us, thanks for supporting us. Like, share, subscribe गरिदिँदै गर्नु होला। बिस्तारै बिस्तारै झुल्किँदैछु म, कहिले औँसी कहिले पुर्ने जस्तै। त्यही भएर केटाहरू यहाँ छ। See you in next vlog.
कहिले आउने भ्लग चाहिँ?